नमस्ते, it's me Ishwar Gharti. भाइ बहिनीहरू, आज हामी एनालाइटिक ज्योमेट्री प्याराबोलाको थर्ड क्लास पढ्न गइरहेका छौँ। मैले क्वेसन लिएँ, find the points on the parabola. अब मैले यहाँ के भने, यसको y square equal to 8x, at which the ordinate is, ordinate मानौ y एक्सिसको भ्यालु अर्डिनेट भनेको मैले को लिएँ, c लिएँ। Ordinate is double the abscissa, ordinate c is double the abscissa, ordinate is y is, y भनेको 2 टाइम्स अफ x छ अरे। यसले भन्न खोजेको यसरी बुझ्नुहुन्छ, y is 2 times of x, ordinate is y is double the abscissa, y is double 2 times of abscissa, abscissa double y हो। भनेपछि अब हामीले के गरौँ, y को भ्यालु 2x ले लगेर राखिदिउँ। हाम्रो कर्भ के छ हेर त, y square equal to 8x छ। मैले यहाँ लगेर राखिदिएँ, 2x को whole square equal to 8x राखिदिएँ। यहाँ राख्दाखेरि 4x square equal to 8x भयो। यसलाई काट्दा 4 2 जा, भनेपछि यहाँबाट के आयो, x square equal to 2x आयो। भाइ बहिनीहरू, यस्तो बेला x square equal to 2x आउँछ, यहाँ x x cut गर्न पाइँदैन। यो x square minus 2x equal to 0 भयो। मैले यहाँ x common लिएँ, x minus 2 equal to 0 भयो। सो एउटा x बराबर 0 आयो, एउटा x बराबर कति आयो, 2 आयो। Here the equation of the parabola is y square equal to 8x at any point on the parabola. Let its abscissa, abscissa भनेको मैले माने x नै मानिदिएँ, एब्सिसा x हो भने then the ordinate भनेको 2 टाइम्स अफ x भयो होला हेर, यस्तो भयो। त सो we have, अब यो y को भ्यालु 2x ले लगेर कर्वमा लगेर राखिदिउँ। कर्वमा लगेर सल्भ गर्दाखेरि यहाँबाट सल्भ गर्दा यस्तो भयो, भनेको मैले अहिले देखाइसकेँ। यहाँबाट यो 4 2 जा x भयो भनेको x square equal to 2x भयो। त यहाँबाट x square minus 2x equal to 0 भयो, x common लिएपछि x minus 2 equal to 0 भयो। त x बराबर 0 र x बराबर 2 आयो। त x को भ्यालु 0 हुँदाखेरि पनि हामी y को भ्यालु यहाँबाट खोज्छौँ, x को भ्यालु 2 हुँदाखेरि पनि हामी y को भ्यालु यहाँबाट खोज्छौँ। त यसरी हाम्रो के आयो, पोइन्ट्स आयो। ल हेरौँ त, when x बराबर 0 इक्वेसन I y बराबर 0, when x बराबर 2 y को भ्यालु कति आयो, प्लस माइनस 4 आयो, y square equal 16 आयो, प्लस माइनस 4 आयो। Hence the required points are के भयो, 0, 0, 2, 4 and 2, minus 4 भयो। अब मैले अर्को क्वेसन लिएँ, find the points on the parabola y square equal to 12y at which abscissa is twice the ordinate. अब यो हेरौँ है त, x square equal to 12y भन्ने इक्वेसन अफ the parabola छ, at which the abscissa is twice the ordinate. ल एब्सिसा भनेको x एक्सिसको भ्यालु भनेको x नै छ। एब्सिसा is भनेपछि x is equal to twice the ordinate. अब यो x equal to 2y भयो, x को भ्यालु त्यहाँ लगेर राखिदिउँ। यो इज भन्ने कुरा म्याथमेटिक्समा ठ्याक्कै इक्वल टु हो, भाइ बहिनीहरूले राम्रोसँग बुझ्यो भने इज जहाँ छ त्यहाँ इक्वल टु राखिदियो हुन्छ। एब्सिसा भनौँ x भनेको x, is भनेको equal to twice the 2 of ordinate भनेको को, y, x equal to 2y। त यहाँबाट राख्दाखेरि 2y को whole square equal to 12y भयो। त यहाँबाट 4y square equal to 12y, त यहाँबाट y square equal to 4 ले 4 3 जा 3y भनेको y square minus 3y equal to 0। त यहाँबाट y common लिँदा y minus 3 equal to 0 भनेपछि y को भ्यालु एउटा 0 आयो, एउटा को आयो 3 आयो। त y को भ्यालु 0 आउँदाखेरि x equal to 0 आउँछ, यहाँबाट दिन्छ। त y को भ्यालु 3 राख्दा पनि यहाँबाट दिन्छ। यसरी हामीले यो कोअर्डिनेट पनि फाइन्ड गर्न सक्छौँ। ल यो पनि हेरौँ। At any point on the parabola let its ordinate be c। यो c मान्नुपर्छ भन्ने थिएन, मैले यहाँ c पनि मानिदिएको डिफ्रेन्ट तरिकाले। अर्डिनेट भनेको c भयो, then abscissa भनेको 2c भयो। ल यसरी गरौँ। सो 2c को square equal to 12 xc, 12 into c भयो, यो इन्टु हो 12c त 4c equal c square 12c, 4c square equal to 12c। यसरी 0 र 3 आयो, मैले देखाइसकेँ। c को भ्यालु 0 र 3 आउनु भनेको c को मानेको छौँ, c भनेको अर्डिनेट मानेको छौँ, अर्डिनेट भनेको त y नै हो। हामीले डाइरेक्ट अघि अर्डिनेट भनेको y र एब्सिसा भनेको x मै गरेँ, मैले अघि देखाएँ, अहिले मैले यहाँ c मानेर देखाइदिएको हो। सो यसरी हामीले एउटाको भ्यालु y को भ्यालु 0 आयो भने x पनि 0 आउँछ, y को भ्यालु 3 आयो भने x को भ्यालु ±6 आउँछ। यसरी हामीलाई चाहिएको रिक्वायर्ड पोइन्ट्स हामीले यसरी फाइन्ड गर्न सक्छौँ। फेरि म अर्को क्वेसनमा गएँ। Find the equation of the parabola. Find the equation of the parabola with focal width, focal width 16। Focal width भाइ बहिनीहरू, फोकल विड्थ भनेको लेन्थ अफ the latus रेक्टमलाई हामी के पनि भन्छौँ, फोकल विड्थ पनि भन्छौँ। Length of the latus rectum, त length of the latus rectum भनेको हाम्रो यदि हाम्रो कुनै प्याराबोलाको equation y square equal to 4ax छ भने त्यो बेला length of the latus rectum 4a हुन्छ। यसरी a equal to 4 4 जा 16, त यहाँबाट यो 4 a को भ्यालु 4 आउँछ। Find the equation of the parabola with focal width 16। यो फोकल विड्थ 16 दिएकोबाट हामीले a को भ्यालु 4 निकाल्यौँ। Axis parallel to x axis, axis अब यहाँबाट एक्सिस प्याराबोलाको axis parallel to x axis हो भने हामीले कुन इक्वेसन लिन्छौँ, y minus k को square equal to 4a x minus h लिन्छौँ। Axis parallel to x axis हुँदा यो हुन्छ। Passing through the point 3, 7 र this भनेपछि अब हामीले के गरौँ, यो ए को भ्यालु राख्छौँ। अब हाम्रो इक्वेसन के भयो लिएर है, y minus k को स्क्वायर इक्वल टु ए भनेको 4 आयो, 4 4 जा 16 x minus h आउँछ। अब यो इक्वेसन कुन कुन पोइन्टबाट पास छ अरे, एउटा 3, 7बाट पास छ अरे, एउटा 3, -1बाट पास छ अरे। सेटिस्फाई गराइदिउँ। 3, 7बाट पास हुँदाखेरि के हुने भयो, 7 माइनस के को स्क्वायर इक्वल टु 16 3 माइनस h एउटा भयो। फेरि 3, -1बाट पास गराउँदाखेरि -1 माइनस के को square equal to 16 16 3 minus h आयो। अब हामी यो दुईवटा इक्वेसनलाई सल्भ गर्छौँ। अब हेरौँ त यो आरएचएस को पार्ट यहाँ र यहाँ आरएचएस को पार्ट सेम छ। सेम भएपछि यसलाई हामीले के गर्न पाइयो, इक्वेटिङ गर्न पाइयो। 7 माइनस के को square equal to -1 minus के को स्क्वायर गरेर यसलाई हामीले सल्भ गरेर के निकाल्छौँ, के को भ्यालु फाइन्ड गर्छौँ। यहाँबाट के को भ्यालु आएपछि हामीले यहाँ एउटामा लगेर राख्दाखेरि कसको भ्यालु आउँछ, एच को आउँछ। अनि हाम्रो इक्वेसन अफ the parabola भन्छ। ल हेरौँ त, here focal width of the parabola 4a equal to 16 भनेपछि ए बराबर 4 आयो। Since the axis parallel to x axis the equation of the parabola is given by यो भयो। सो यो यसमा यो इक्वेसनमा ए को भ्यालु राखेपछि यहाँ रिड्युस भयो। Since it passes through the points, यो बोथ पोइन्ट्सलाई यहाँ सेटिस्फाई गर्ने, सेटिस्फाई गर्दा यस्तो भयो। सेटिस्फाई गर्नु भनेको एक्स र वाइको ठाउँमा लगेर राख्नु हो। त यहाँ यो एलएचएसमा यहाँ आरएचएसमा यो पार्ट र यो पार्ट सेम भएपछि इक्वेसन 2i and 3i लाई सल्भ गर्दा यो इक्वल टु यो गर्न पाइयो। सल्भिङ 2i and 3i यो गर्न पाइयो। यसलाई ए प्लस बीको होल स्क्वायरमा सल्भ गर्दा यहाँबाट यो के के कट भयो। त्यसपछि यता आउँदाखेरि यो यता आउँदा 48 इक्वल टु यो उता जाँदा 14 प्लस 2 16, 16 के भयो। यसरी के को भ्यालु कति आयो, 3 आयो। त माथिको इक्वेसनमा लगेर राख्दाखेरि के को भ्यालु 3 आउँछ। माथिको इक्वेसनमा यो के को भ्यालु लगेर राख्दाखेरि एच को भ्यालु आउँछ। जब एच र के आउँछ, ए आइसकेको छ, को आयो, इक्वेसन अफ the parabola आयो। सो यसरी यो सल्भ भयो। मैले अर्को लिएँ, obtain the equation of the parabola, obtain the equation of the parabola with axis parallel to y axis। अब हेरौँ है त यहाँबाट, obtain the equation of the parabola with axis parallel to y axis, axis parallel to y axis भन्ने बित्तिकै हामीले axis parallel to y axis भन्ने बित्तिकै हामीले equation of the parabola x minus h को square equal to 4a y minus k लिनु पर्यो।
अब हामीलाई तिनवटा चिज चाहियो, ए र एच के। हामीलाई के के चाहियो? एउटा एच के चाहियो, एउटा ए चाहियो। हामीलाई चाहिएको यति हो। त्यसपछि अब length of the latus rectum equal to 8। The equation of the parabola यो फर्ममा आउँदा length of the latus rectum, length of the latus rectum भनेको 4a equal to 8 भनेपछि ए इक्वल टु 2 आयो, ए को भ्यालु 2 भयो। त हाम्रो equation of the parabola x minus h को square equal to 4 2 जा 8 y minus k भयो, यहाँ पुग्यो। अब हामीलाई फेरि यो दुईवटा पासिङ पोइन्ट राम्रोसँग राखेर योभन्दा अघिल्लो प्रिभियस क्वेसन जस्तै गरेर सल्भ गर्दा हाम्रो के हुन्छ, अब हाम्रो एन्सर आउँछ। ल हेरौँ त, अघिको र यो सेम भयो, मात्र equation of the parabola different भयो। Here length of the latus rectum of the parabola भनेको 4a equal to 8 छ, ए बराबर 2 भयो। Since the axis parallel to y axis, the equation of the parabola is यस्तो हुन आइपुग्यो, x minus h को square equal to 4 2 जा ए को भ्यालु राख्दा 8 y minus k भयो। सो यो प्याराबोला यो दुईवटा कोअर्डिनेटबाट पास छ, since it passes through the points 2, 1 and -2, 1 भयो। सो 2 minus h को square equal to 8 1 minus k र फेरि अर्को पोइन्ट राख्दा यस्तो हुने भयो। यसको पनि आरएचएस साइड सेम छ, ल हेर त, यो र यो सेम भयो, यो र यो सेम भएपछि यसलाई इक्वेटिङ गर्न पाइयो। यो इक्वेटिङ गरेर सल्भ गर्दा, इक्वेटिङ भनेको यसलाई के गरेको, यो 2 माइनस h को square equals to minus 2 minus h को स्क्वायर गरेर सल्भ गर्दा यहाँबाट के आउँछ, h को भ्यालु आउँछ। h को भ्यालु लगाएर राख्दा के आउने भयो, के को भ्यालु आउने भयो। जब h र के को भ्यालु आउँछ हामीलाई के आउँछ, इक्वेसन अफ the parabola भन्छ। यसरी यो क्वेसन पनि सल्भ भयो। मैले अर्को क्वेसन लिएँ, the equation of the parabola is y square equal to 16x, find the coordinates of the end of the latus rectum. ल हेरौँ त, अब यसले के भन्यो यतिमा हेर है, y square equal to 4ax equation of the parabola छ भने end of the latus rectum L L dash भनेको a plus minus 2a हुन्छ। मैले सुरुमा फर्स्ट क्लासमा बुझाइसकेको छु, एउटा ए 2a हुन्छ, एउटा ए माइनस 2a हुन्छ। End of the latus rectum यो हुन्छ। भनेपछि हामीलाई ए को भ्यालु चाहियो। हाम्रो यहाँ के छ, इक्वेसन अफ the parabola के छ, y square equal to 16x छ। भनेपछि हामीलाई के चाहियो, यसलाई y square equal to 16x लाई y square equal to 4ax सँग कम्पेयर गर्दा 4a भनेको 16 भएपछि a भनेको कति आयो, 4 आयो। त लेटस रेक्टमको end of the latus rectum L भनेको के आउने भयो, a plus 2a भनेको 4 8 4, 8 र L dash भनेको 4, -8, 4, 8 र 4, -8 end of the latus rectum आयो। एउटा कुरा आयो, find the coordinate of the end of the latus rectum यहाँसम्म भयो। Also find the area of the triangle formed by joining the ends of the latus rectum and vertex of the parabola. हेरौँ त कति सजिलो क्वेसन छ यो भने। अब यसले के सोधेको रहेछ भने हेर, यसले भनेको के हो भने यो कर्भ के हो, y square equal to 4ax को एउटा कर्भ थियो। यो 4a भनेको ठाउँमा हामीलाई कति दियो, 16x दियो। अब हेर, end of the latus rectum हामीले यो कोअर्डिनेट निकाल्ने, यो कोअर्डिनेट भनेको 4, 8, यो कोअर्डिनेट भनेको 4, को आयो, -8 आयो। त भर्टेक्स यदि y square equal to 16x भन्ने इक्वेसन अफ the parabola छ भने यसको भर्टेक्स 0, 0 हुन्छ। त find the area of the triangle formed by joining the end of the latus rectum and vertex भनेपछि हेर यहाँ त एउटा के पनि बनिरहेछ, एउटा ट्रायङ्गल पनि बनिरहेछ। भनेपछि 0, 0 तिनवटा कोअर्डिनेट भयो, एउटा कोअर्डिनेट 0, 0, एउटा कोअर्डिनेट 4, 8, अर्को कोअर्डिनेट 4, -8। यो तिनवटा कोअर्डिनेटबाट area of the triangle find गर्नु पर्यो। भाइ बहिनीहरूले area of the triangle find गर्ने कुरा क्लास 11 मा के पनि जानेको छौ, 1/2 3/3 को डिटर्मिनेन्ट x1 y1 x2 y2 x3 y3 1 1 1। यो 3/3 को डिटर्मिनेन्टलाई यसरी एक्सपान्ड गरेर पनि एरिया अफ the triangle निस्किन्छ। अर्को एरिया अफ the triangle निकाल्ने कुरा क्लास 10 क्लासमा पनि एउटा area of the triangle find गर्ने कुरा के गरेका छौँ, 1/2 यहाँ x1 y1, x2 y2, x3 y3, फेरि एउटा रिपिट गर्ने, x1 x2 repeat गर्ने, यसमा डिटर्मिनेन्टको के गर्ने, रुल लगाउने। यसरी area of the triangle find गर्न जानेका छौँ। सो मैले यहाँ अब कुन तरिकाले गरेको छु मैले देखाइदिन्छु। The equation of the parabola यो छ, length of the latus rectum भयो, ए भनेको 4 आयो, the coordinate of the end of the latus rectum आयो, फर्मुला आयो a, 2a, a, -2 यो हो, 4, 8 and 4, -8 आयो। त्यसपछि again the coordinate of its vertex 0, 0 छ, the area of the triangle with the vertices 0, 0, 4, 8 र 4, -8 is ल्याएर यहाँ राखेर x1 y1 x2 y2 x3 y3 फेरि x1 y1 repeat गरेर यसरी एरिया अफ the triangle कति आयो, 32 आयो। फेरि मैले अर्को क्वेसन लिएँ, a double ordinate of the parabola, a double ordinate of the parabola y square equal to 2ax is of length 4a। अब यसले के भनेर है, यसले के भनिरहेछ भने, यसले भनेको के हो भने इक्वेसन अफ the parabola चाहिँ को हो रे, y square equal to 2ax हो रे। त अब यसले के भन्यो, डबल अर्डिनेट कसलाई भनेको, डबल अर्डिनेट भनेको y को भ्यालु दुवै साइडमा इक्वल हुने भएकोले लेन्थ अफ the latus रेक्टमलाई यसले के भन्न मिल्छ, डबल अर्डिनेट भन्न मिल्छ। यसको लेन्थ 4a छ रे, भनेपछि y को भ्यालु लेन्थ 4a छ भन्नुको मिनिङ माथि 2a तल 2a, y भनेको के हुन्छ यहाँ आएर प्लस माइनस 2a हुन्छ। डबल अर्डिनेट भनेर यसले लेन्थ अफ the latus रेक्टमको length दिनु भनेको y कोअर्डिनेटको भ्यालुज पनि दिनु हो, किनकि y को माथिपट्टि 2a तलपट्टि 2a, length त 4a हुने भयो। अब यसले के भनौँ, a double ordinate of the parabola y square equal to 2ax is of length 4a. Prove that the line joining the vertex to its ends at right angle. The lines joining the vertex, फेरि पनि फेरि यो भर्टेक्सबाट यहाँसम्म यो दुईटा के छ, राइट एङ्गल देखाउनु छ अरे। भनेपछि भर्टेक्स त के हुन्छ, कोअर्डिनेट 0, 0 हुन्छ। त अब हामीलाई यो end of the latus rectum चाहियो। अब end of the latus rectum a 2a a minus 2a होइन, हामीलाई यहाँ y को भ्यालु राख्न पर्यो। हाम्रो कर्भ के छ, y square equal to 2ax छ, y को भ्यालु प्लस माइनस 2a को whole square equal to 2ax छ। यसलाई खोल्दा 4a square equal to 2ax भयो, यो a cut भयो त 2 2 जा 4, त x को भ्यालु कति आयो ल्याएर त x को भ्यालु 2a आयो। भनेपछि के रहेछ end of the latus rectum, एउटा x को भ्यालु 2a रहेछ, अर्को माइनस 2a रहेछ, एउटा भ्यालु 2a रहेछ, अर्को भ्यालु यो y को भ्यालु यो प्लस रहेछ, यहाँ माइनस 2a रहेछ। ल्याएर अन्त end of the latus rectum के के आयो, x को भ्यालु 2a आउँदा y को भ्यालु यहाँ करेस्पोन्डिङ के भयो, प्लस माइनस 2a भयो। फेरि पनि अब हामीले के गर्छौँ, prove that the lines joining the vertex to its ends are at right angle भनेपछि अब हामीले हेऱ्यो मानौ लेटस रेक्टमको यो एल र यो एल ड्यास हो भने अब मैले यहाँ स्लोप भर्टेक्सलाई मैले को मानिदिन्छु ए, त एकपटक हामीले के निकाल्छौँ, स्लोप अफ एपी निकाल्छौँ, अनि फेरि स्लोप अफ एपी होइन स्लोप अफ एएल निकाल्छौँ, स्लोप अफ एएल ड्यास निकाल्छौँ, भनेको यो लाइनको स्लोप निकाल्छौँ अनि यो लाइनको स्लोप निकाल्छौँ। यो दुईवटा लाइनको स्लोपको प्रोडक्ट -1 आयो भने यो दुईटा के हुन्छन्, राइट एङ्गल हुन्छन्। त विद्यार्थीहरूलाई यो इक्जाममा आएको क्वेसन हो, यो झुक्काउने क्वेसन हो। किन झुक्काउने क्वेसन हो भने y square equal to 2ax भनेर कर्भ दिनु, यदि y square equal to 4ax भनिदिएको भए end of the latus rectum L L dash भनेको a plus minus 2a हुन्थ्यो, तर यहाँ y square equal to 2ax भनेपछि a plus minus 2 लिन पाइएन। त फेरि y को भ्यालु कति भन्ने कुरा यसले के दियो, डबल अर्डिनेटको रूपमा कति दियो, लेन्थ 4a दियो। भनेपछि डबल अर्डिनेट भनेको मैले अघि भनिसकेँ लेटस रेक्टमलाई मात्रै डबल अर्डिनेट भन्न मिल्छ, किनकि लेटस रेक्टमको लेन्थ यो लेन्थ र यो लेन्थ सेम हुन्छ। त यो लेन्थ 4a हुनलाई त y को भ्यालु के हुन पर्यो, एउटा प्लस 2a हुन पर्यो, एउटा माइनस 2a हुन पर्यो। भनेपछि y को भ्यालु प्लस माइनस 2a लाई लगेर यो कर्भमा राखेर अनि x को भ्यालु खोज्न पर्यो। त्यसैले यो क्वेसन इक्जाममा झुक्काउने टाइपको क्वेसन हो, भाइ बहिनीहरूले राम्रोसँग हेर्नु। ल्याएर the equation of the parabola यो दिएकै छ, since the double ordinate is of length 4a भनेको it meets the curve at the points where y equal to plus minus 2a, otherwise हुँदै हुँदैन, त्यो नभइकन हुँदै नहुने भएकोले y equal to plus minus 2a नै हुन्छ। Put y equal to plus minus 2a in equation I मा पुट गरेपछि सल्भ गरेपछि x को भ्यालु कति आयो त 2a आयो।
भनेपछि x को भ्यालु 2a हुँदा हेर यो a भन्ने कोअर्डिनेट कति रहेछ, 2a रहेछ, किनकि x को भ्यालु 2a हुँदा y को भ्यालु पनि यहाँ 2a नै छ है। त हेर यो b भन्ने कोअर्डिनेट कति रहेछ, x को भ्यालु 2a हुँदा यो कति रहेछ, -2a रहेछ। यो त कति हुन्छ, 0, 0 हुन्छ। ल, hence the two points on the parabola are A 2a 2a and B 2a minus 2a हुने भयो। Since the vertex of the parabola is 0, 0 छ, so slope of OA निकालौँ 1 आयो, slope of OB निकालौँ -1 आयो। So therefore m1 into m2 equal to -1 आएकोले hence two lines are right angle. मैले अर्को क्वेसन लिएँ, find the equation of the circle. Find the equation of the circle. अब हामी प्याराबोलामा पढ्दैछौँ, हामीले यहाँ के को इक्वेसन फाइन्ड गर्नुपर्ने भयो हेर त, हामीले इक्वेसन फाइन्ड गर्नुपर्ने भयो सर्कलको। हामी प्याराबोला पढ्दैछौँ तर हामीले यहाँ के को इक्वेसन फाइन्ड गर्नु पर्यो, सर्कलको। अब ध्यान दिउँ है, find the equation of the circle circumscribing the segment of the parabola y square equal to 8x cut off by the latus rectum, cut off by the latus rectum. अब यसले के भन्यो है, यसले के भन्यो भने हेर यो लेटस रेक्टम हो रे, भनेपछि यो चाहिँ सर्कल हो है, सर्कल यहाँ छ, यो लेटस रेक्टम हो हेर है। त लेटस रेक्टम यो भयो, त अब के छ यो कर्भ के छ भनेपछि y square equal to 8x curve छ, भनेपछि यसको 4a equal to 8 गर्यो भने a को भ्यालु कति आयो, 2 आयो। त लेटस रेक्टमको इन पोइन्ट्स के आयो, लेटस रेक्टमको इन भनेको एउटा a, 2a हुन्थ्यो भने 2, 4 आयो। अर्को एल ड्यास भनेको कति आउने भयो भने a, -2a हुन्थ्यो भने 2, -4 आयो। भनेपछि यो रहेछ 2, 4, यो रहेछ 2, -4। अब यसले के भन्यो, cut off by a latus rectum of the parabola. Find the equation of the circle circumscribing the segment of the parabola y square equal to 8x भनेपछि अर्को कोअर्डिनेट मस्ट बी यहाँ के हुनु पर्यो, 0, 0 हुनु पर्यो। भनेपछि अब हामीले 0, 0, 2, 4 र 2, -4 यो तीनवटा कोअर्डिनेटबाट पास भएको इक्वेसन अफ the के फाइन्ड गर्नु पर्यो, सर्कल फाइन्ड गर्नु पर्यो। ल, equation of the circle find गर्न पर्यो। ल हेरौँ त, here the equation of the parabola y square equal to 8x छ। The length of the latus rectum भनेको 4a equal to 8 भयो, त a बराबर 2 आयो। The coordinate of the ends of the latus rectum भनेको a 2a a minus 2a भनेपछि यहाँबाट 2, 4 2, -4 आयो। The coordinate of its vertex 0, 0 छँदैछ। The required equation of the circle passing through the points 0, 0, L 2, 4 and L dash 2, -4 is। अब हामीले के गर्नु पर्यो, इक्वेसन अफ the सर्कललाई जेनरल फर्ममा x square plus y square plus 2gx plus 2fy plus c equal to 0 मा लगेर राख्नु पर्यो। ओरिजिन 0, 0 राख्दा c 0 हुन्छ, यसले c 0 बनाइन्छ ल्याएर, त c को भ्यालु 0 भयो। c को भ्यालु 0 भएपछि अब बाँकी रहेकोमा c को भ्यालु 0 भएपछि बाँकी रहेकोमा एकपटक 2, 4 एकपटक 2, -4 लाई लगेर सल्भ गरेर हामीले के गर्छौँ, दुईटा इक्वेसन बनाउँछौँ। त्यो दुईवटा इक्वेसन बनाएपछि दुईटा इक्वेसन बनाउँछौँ, एउटा आइभी र एउटा भी भयो। यो इक्वेसनमा एफ र जी हुन्छन्, एफ जी अनि कन्स्ट्यान्ट हुन्छन्। अनि यसलाई सल्भ गरेपछि यो दुईटा इक्वेसनलाई सल्भ गरेपछि एफ र जी को भ्यालु आउँछ। एफ र जी को भ्यालु आएपछि त्यसलाई लगेर एफ जी र सी को भ्यालु त 0 भइसक्यो। सो माथिको इक्वेसनमा लगेर राख्दा इक्वेसन अफ the के बन्छ, सर्कल बन्छ। यसरी हामीले प्याराबोलाका केही इम्पोर्टेन्ट टाइपका क्वेसनहरूसँग डिल गऱ्यौँ। भाइ बहिनीहरू, प्याराबोलाको फर्स्ट स्टेपमा हामीले केही बेसिक टाइपका फर्मुला बुझ्ने, कसरी प्याराबोलाको इक्वेसनलाई सल्भ गर्ने, कसरी डिल गर्ने भन्ने सम्बन्धी क्लास पढ्यौँ। सो अब प्याराबोलाको नेक्स्ट क्लासमा हामीहरू equation of the tangent, condition of tangency, equation of the normal in the normal form र केही अरू एक्स्ट्रा प्रब्लम लिएर अर्को क्लासमा आउँछौँ। सो यो क्लास मैले यहीँ स्टप गरेँ। हस् त, thank you.